नमस्कार, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। आज हामी एउटा निकै चासोको विषय २०८२ सालमा कुन कुन राशिलाई साँढे सातीको दशा छ, साँढे सातीको दशा के हो र यसको प्रभाव कम गर्ने उपायबारे विस्तृतमा कुरा गर्नेछौँ। सुरुमा कुरा गरौँ साँढे साती के हो भन्ने बारेमा। वैदिक ज्योतिष अनुसार साँढे साती भन्नाले शनि ग्रहले चन्द्र राशिको वरिपरि यात्रा गर्दा पर्ने विशेष अवस्था हो। जब शनि जन्म कुण्डलीको चन्द्र राशिको अघिल्लो, त्यही र पछिल्लो यी तीनवटा राशिमा रहन्छ, त्यो कुल अवधि करिब 7.5 वर्षसम्म हुन्छ। त्यसैले यसलाई साँढे साती भनिन्छ। यो अवधिमा मानिसको जीवनमा चुनौती, बाधा, मानसिक दबाव, पारिवारिक उतार चढाव वा आर्थिक कठिनाई अनुभव हुने विश्वास गरिन्छ। तर याद गर्नुहोस्, यो सधैँ नकारात्मक मात्र हुँदैन। शनि ग्रहले अनुशासन, मेहनत र कर्मको फल दिन्छ। जसले राम्रो कर्म गर्छ त्यही बेला जीवनमा ठुलो उपलब्धि पनि मिल्न सक्छ। उदाहरण, यदि कसैलाई जागिरमा सङ्घर्ष हुन सक्छ तर अनन्त ठुलो पदमा पुग्न सक्छ। कसैलाई आर्थिक घाटा भए पनि पछि ठुलो सम्पत्ति जमाउन सक्ने समय पनि यही नै हुन सक्छ। अब कुरा गरौँ २०८२ सालमा कुन कुन राशिलाई शनिको साँढे साती दशा छ त।
यस वर्ष शनिदेव कुम्भ राशिलाई त्यागेर वर्षको अन्त्यसम्ममा मीन राशिमा रहने भएकाले धनु राशि र सिंह राशिलाई अढैया शनिको दशा लाग्दछ। त्यसै गरेर कुम्भ राशिलाई अन्त्य साँढे सातीको, मीन राशिलाई मध्य र मेष राशिलाई आद्य साँढे सातीको चाहिँ दशा रहन्छ। यसको फल भनेको जन्मको शनि असल भएमा आकस्मिक फाइदा हुन्छ, कार्यसिद्धि हुन्छ, मान प्रतिष्ठा, आर्थिकतामा क्रमिक सुधार, शारीरिक पीडाबाट मुक्ति, लक्षित लक्ष्यको प्राप्ति र मान्यजनको सहानुभूति मिल्नेछ। तर पनि शनि चाहिँ विशेषतः दुःखदायी ग्रह भएकाले चाहिँ तपाईँलाई दुःख, कार्यमा ढिलो, मान प्रतिष्ठामा आघात, मानसिक अशान्ति, पदोन्नतिमा अवरोध, यस्ता कुराहरू चाहिँ तपाईँले भोग्नुपर्ने हुन सक्छ।
यो त भयो कुन कुन राशिलाई २०८२ सालमा शनिको दशा छ भनेर। अब यो साँढे सातीको निवारण उपाय के हो त, यसको बारेमा कुरा गरौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको योबाट कसरी राहत पाउने। ज्योतिष शास्त्रको अनुसार शनि ग्रहलाई प्रसन्न पार्न र यसको असर कम गर्नको लागि विभिन्न उपायहरू रहेका छन्। उपायहरू के के छन् भन्दाखेरि शनिबारको दिन शनिदेवको पूजा गर्नुहोस्, पिपलको रुखमा दियो बाल्नुहोस्, त्यसै गरेर तेल चढाउनुहोस्, तोरीको तेलमा बत्ती बाल्नुहोस्, तोरीकै तेल चढाउनुहोस् अथवा चाहिँ शनि मन्दिरमा गएर आराधना गर्नुहोस्। दोस्रो रहेको छ दान पुण्य गर्नुहोस्। कालो वस्त्र, कालो तिल, त्यसै गरेर मासको दाल अथवा चाहिँ नुन तेल दान गर्दा पनि शुभ फल प्राप्त हुन्छ। अब तेस्रो नम्बरमा कर्म र अनुशासनमा ध्यान दिनुहोस्। शनि कर्मको ग्रह हो। इमान्दारी, मेहनत र अनुशासनमा बस्नेलाई शनि ग्रहले अत्यन्तै राम्रो फल दिन्छ। अर्को भनेको मन्त्र जप गर्नुहोस्। शनिदेवको मन्त्र रहेको छ ओम शम शनैश्चराय नमः। यो मन्त्रलाई चाहिँ तपाईँले शनिबार 108 पटक जप गर्न सक्नुहुनेछ अथवा चाहिँ पिपलको बोटमुनि बसेर पनि यो मन्त्रको जप गर्न सक्नुहुनेछ। अर्को रहेको छ सेवा र सहानुभूति। वृद्ध, गरिब वा अपाङ्ग व्यक्तिलाई सहयोग गर्नु शनिदेवलाई खुसी पार्ने एकदमै उत्कृष्ट उपाय मानिन्छ। यसरी साँढे साती चुनौती मात्र होइन, जीवनलाई अनुशासित र मजबुत बनाउने अवसर पनि हो। जसलाई २०८२ सालमा चाहिँ शनिदेवको साँढे साती लागेको छ उहाँहरूले विशेष ध्यान दिनुहोला। नियमित पूजा, दान, पुण्य र सकारात्मक कर्मले चाहिँ यो अवधिलाई सहज बनाउन सकिन्छ। हवस् त मित्रहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्। हामी फेरि पनि यस्तै यस्तै भिडियो लिएर तपाईँहरू समक्ष आउने नै छौँ। धन्यवाद।